2 वर्षमा सक्छु भनेर 20 वर्षसम्म जनताहरूलाई धुलो खुवाएर होइन कस्तो भइरहेको छ, त्यो बाटोहरू सब पिच हुनुपर्छ, धादिङ आफै विकास हुन्छ।
आशिका तामाङले चाहिँ सदनमा कसरी प्रस्तुत गर्नुहुन्छ होला भन्ने धेरै जनताको त्यो चासो छ।
अहिले जसरी प्रस्तुत भइरहेको छ नि भाइ, यसरी प्रस्तुत हुने हो। कसरी हुने हो र? अर्कै मान्छे आउने हो र? होइन नि त, काम गरेर देखाउने, मेरो काम बोल्ने हो होइन। आशिका मात्रै बक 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 गरेर त के कसरी हुन्छ? आशिका तामाङले 1 देखि 2 देखि यसरी बढ्दै बढ्दै गरेर काम पत्ता साफ, पत्ता साफ
भ्रष्टाचारीहरूको पत्ता साफ हुन्छ।
दुई घन्टी दुई चाप भ्रष्टाचारी पत्ता साफ।
हुनैपर्छ। हजुर,
कहीँ कतैबाट भनौँ न त्यो दायाँ बायाँ थाहा पाउनु भयो भने तपाईँले छोड्नुहुन्न।
अब त्यो सबै फाइल हामीले के अरे त्यो खोल्नुपर्छ, फाइल खोल्नुपर्छ होइन हामीले चाहिँ। अनि त्यसपछि गएर अनुसन्धान हुनुपर्छ। सबै छ, आयोगहरू छ भ्रष्टाचारको लागि, के कसरी भ्रष्टाचारीहरूलाई चाहिँ कसरी अन्त्य गर्ने भनेर सबै हामीले चाहिँ त्यो
तपाईँ सडकमै हुनुहुन्छ नि होइन दिदी? अब आगामी दिनमा पनि
एकदम सशक्त रूपमा लागि परेको छु।
फरक हुँदैन नि, गाडीमा हिँड्ने चिल्लो गाडीमा नेताहरू हिँड्छ भन्छन् क्या।
अब आशिका तामाङ स्कुटरमा हिँड्थ्यो हिजो पनि। अब ल ल ल, धन्यवाद है।
आसेपासे।